सबैजनालाई म विमल छेत्रीको तर्फबाट ख्रीष्ट अभिवादन र जय मसीह। म आजको यो सन्देशमा अब्राहमको जीवनलाई तपाईहरुको अगाडि ल्याउन चाहन्छु। अब्राहमको जीवनमा परमेश्वरले ल्याउनु भएको तीनवटा आयामहरू, यस्तो तीन प्रकारको डाइमेन्सन जसद्वारा चाहिँ उहाँले आफ्नो विशेष प्रतिज्ञालाई अब्राहमको जीवनमा पूरा गर्नुभएको छ। र अब्राहमको जीवनमा यो तीनवटा आयामहरू के के हुन् र यो तीनवटा आयामहरूमा अब्राहमले के के कुराहरू गर्नु पर्यो भन्ने यो विषयलाई म तीनवटा भाग अन्तर्गत स्पष्ट पार्न चाहन्छु। र मैले यो सन्देशलाई तीनवटा भागहरूमा राख्दैछु। यसकारण तपाईहरूले अहिले सुनिराख्नु भएको यो चाहिँ पहिलो भाग हो। अनि यो पहिलो भागमा म आज अब्राहमको जीवनको पहिलो आयाम विषय लिएर कुरा गर्नेछु र यसको दोस्रो भाग पनि म राख्नेछु। अनि त्यो दोस्रो भागमा अब्राहमको जीवनको दोस्रो आयाम, अनि त्यसरी नै यसको तेस्रो भागलाई म राख्नेछु। अनि त्यो तेस्रो भागमा अब्राहमको जीवनको तेस्रो आयामलाई म स्पष्ट पार्नेछु। र तपाईहरूले अब्राहमको जीवनको यो तीनवटा आयामहरूलाई बुझ्नको लागि चाहिँ यो सन्देशको तीनैवटा भागहरूलाई सुन्न पर्ने हुन्छ। र तपाईहरूलाई म आग्रह गर्छु, यदि तपाईहरूले यो शिक्षालाई नोट गर्न हुँदैछ भनेदेखिलाई यो पहिलो भागलाई, दोस्रो भागलाई अनि त्यसरी नै तेस्रो भागलाई पनि मैले तीनवटा अलग अलग नामहरू दिएको छु र तपाईहरूले नोट डाउन गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। अब्राहमको जीवनको यो पहिलो आयामलाई चाहिँ मैले ऋतु परिवर्तन भनेर एउटा नाम दिएको छु, सिजन चेन्ज। र यो पहिलो भागमा अब्राहमको जीवनको पहिलो आयाम चाहिँ सिजन चेन्ज, ऋतु परिवर्तन। अनि त्यसरी नै जब यसको दोस्रो भाग आउनेछ, त्यो दोस्रो भागमा अब्राहमको जीवनको दोस्रो आयामलाई चाहिँ मैले एउटा नाम दिएको छु, अलाइनमेन्ट एन्ड कनेक्सन। हामी कस्तो पंक्तिमा उभिएका छौँ अनि कस्ता कुरासँग हामी जोडिएका छौँ भन्ने कुरा यसको सेकेन्ड डाइमेन्सनले तपाईहरूलाई स्पष्ट पार्नेछ। अनि त्यसरी नै तेस्रो भागमा तपाईहरूले अब्राहमको जीवनको तेस्रो आयाम, जसलाई मैले नाम दिएको छु बियोन्ड लिमिटेसन, अर्थात् हाम्रो क्षमतादेखि बाहिर, हाम्रो योग्यतादेखि, त्यसको सीमादेखि बाहिर भनेर मैले एउटा नाम दिएको छु। र तपाईहरूले पनि आफ्नो नोटमा यो तीनवटा भागहरूको यो तीन प्रकारको नामहरूलाई तपाईहरूले लेख्न सक्नुहुन्छ। अनि म तपाईहरूलाई एउटा शक्तिशाली कुरा के भन्न चाहन्छु भने, यो तीनवटा भागबाट मैले जुन सन्देशलाई तपाईहरूको अगाडि प्रस्तुत गर्दैछु, यो सन्देशले चाहिँ अब्राहमको जीवनमा परमेश्वरले पूरा गर्नुभएको त्यो प्रतिज्ञाको उत्तराधिकारी चाहिँ हामी हौं। अनि हामी त्यो प्रतिज्ञामा उभिएका मानिस भएर हामीले त्यसलाई निरन्तरता दिनपर्छ भन्ने कुरा यो सन्देशले हामीलाई बताउनेछ। र तपाईहरू सबैजनालाई परमेश्वरले यो सन्देशद्वारा आशिष दिएका हुन्। हुन्छ, यसको पहिलो भागको यो पहिलो आयामलाई म तपाईहरूको अगाडि राख्दैछु र तपाईहरूले मसँग यति बेला उत्पत्तिको पुस्तक 12 अध्यायको 1 देखिनको लिएर 4 पदसम्मलाई हेर्नुहोस्। म पढ्दैछु, यस्तो लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको जहानबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु। म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु। त आशिषको मूल भइस। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तमा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसैकारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लूत पनि तिनीसँग गए। हरानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। यो भागमा यो विषयलाई मैले ऋतु परिवर्तन अर्थात् सिजन चेन्ज भन्ने नाम दिएको छु, किनभने परमेश्वरले अब्राहमलाई यो कुरो भन्नु हुँदै गर्दाखेरि चाहिँ अब्राहमको जीवनमा उसको एउटा ऋतु सकिएर अब्राहम चाहिँ अर्को ऋतुतर्फ ऊ प्रवेश गर्दै थियो, या भनौं अब्राहमको जीवनमा चाहिँ एउटा अर्को नयाँ ऋतु सुरु हुँदै थियो। अब्राहमको जीवनलाई हामीले हेर्यौं भनेदेखिलाई अब्राहमको जीवन चाहिँ केवल उत्पत्ति 12 अध्यायबाट मात्रै चाहिँ सुरु भएको छैन। अब्राहमको पुर्खाहरूलाई हेर्यौं भने अब्राहम चाहिँ सेत वंशका मान्छे थिए अनि अब्राहमको बाबु तेरह, अनि उनीहरू चाहिँ त्यति बेला चाहिँ जब परमेश्वरले यो प्रतिज्ञाको कुरा अब्राहमलाई भन्नुहुँदै थियो त्यति बेला चाहिँ उनीहरू हरान भन्ने ठाउँमा उनीहरू बस्दै थिए। अनि अब्राहमको बाउ तेरह चाहिँ त्यति बेला पहिला कल्दीहरूको देश उरमा बसिराखेका थिए। अनि त्यो समयमा चाहिँ उनीहरू कल्दीहरूको देश उरबाट निस्केर चाहिँ कनान देशतर्फ नै जान लागिराखेका थिए। तर उनीहरूको यात्रा चाहिँ हरान भन्ने ठाउँमा आएर रोकिएको छ अनि उनीहरू त्यही ठाउँमा नै बसोबासो गरे। अनि पछि तेरहको पनि त्यही ठाउँमा नै हरानमा नै मृत्यु भएको छ। अनि फेरि परमेश्वर अब्राहमसँग बोलिराख्नु भएको छ अनि अब्राहमलाई परमेश्वरले यो भन्नुहुँदैछ, ए अब्राहम, त चाहिँ तेरो कुटुम्ब, तेरो देश र तेरो पिताको जहानबाट चाहिँ त निस्केर बाहिर आइज अनि म तँलाई देखाउँछु र मैले देखाएको ठाउँतर्फ चाहिँ त प्रस्थान हुनुपर्छ, तेरो जग्गाबाट चाहिँ त निस्किन पर्छ। अनि यदि अब्राहमले परमेश्वरको त्यो बोलावटलाई स्वीकार गरेर विश्वासमा उसले पाइला चाल्यो भने चाहिँ अब्राहमको लागि चाहिँ परमेश्वरले एउटा यस्तो असाइनमेन्टलाई अब्राहमको जीवनमा पूरा गर्नुहुँदैछ। अब्राहमको जीवनको एउटा उद्देश्यभित्र परमेश्वरले अब्राहमलाई ल्याउनु हुँदैछ। अनि त्यो उद्देश्य चाहिँ के थियो भनेदेखिलाई परमेश्वरले चाहिँ अब्राहमद्वारा सारा पृथ्वीलाई आशिष दिने अनि उनको नामलाई प्रसिद्ध गराउने अनि आशिषको मूल बनाउने। र अब्राहमको जीवनमा परमेश्वरले यो कुरोलाई पूरा गर्नको लागि चाहिँ अब्राहमले एउटा विश्वासको मूल्य चुकाउनु पर्थ्यो। त्यो चाहिँ के थियो भने ऊ चाहिँ आफ्नो बसेको ठाउँबाट बाहिर निस्कन पर्थ्यो। तर अब्राहमको लागि उसको त्यो एउटा सुरक्षित स्थानबाट बाहिर निस्किनु सजिलो कुरा थिएन। जब परमेश्वरको प्रकाश, जब परमेश्वरको अगमबानी अब्राहमको जीवनमा यो कुरोको लागि आयो, तब त्यो प्रकाश, त्यो अगमबानीले चाहिँ अब्राहमको जीवनलाई हल्लाइदिएको छ। उसको त्यो बसेको सुरक्षाको गुणलाई त्यो प्रतिज्ञाले हल्लाइदिएको छ। हाम्रो जीवनमा पनि जब प्रकाश आउँछ, अगमबानी आउँछ, धेरैचोटि त्यो अगमबानीले, त्यो प्रकाशले हाम्रो जीवनलाई हल्लाइदिन्छ। अब्राहमको जीवनको यो घटनालाई म राम्रोसँग अनुभव गर्न सक्छु, किनभने प्रियहरू, म आफै पनि यही अनुभवबाट भएर आएको मान्छे हुँ। जब म पनि एक दिन एउटा यस्तो ठाउँमा थिएँ जहाँ चाहिँ मेरो जीवन राम्रोसँगले चलिराखेको थियो, मेरो एउटा सेवकाई थियो अनि जहाँ बसेको थिएँ त्यो जग्गा चाहिँ मेरो लागि एउटा कम्फोर्ट, एउटा सुरक्षित स्थान थियो भनौँ। अनि त्यहाँको इन्भाइरोमेन्ट मेरो लागि एकदमै फेमिलियर थियो अनि सबै कुरो राम्रै चलिराखेको थियो। तर बिस्तारै मेरो हृदयमा परमेश्वरले जुन प्रकाश हालिदिनु भयो, त्यो प्रकाश चाहिँ के थियो भने मैले चाहिँ मेरो ठाउँ बदलाउनु पर्छ अनि म चाहिँ मेरो जग्गा सर्न पर्छ, मेरो ठाउँबाट म बाहिर निस्कन पर्छ। अनि एक दिनको कुरा, हामी एउटा सेवकाईमा थियौँ अनि एकजना अगमवक्ताले एउटा अगमबानी गर्नुभयो। यहाँनिर एकजना सेवकाई गर्ने व्यक्ति हुनुहुन्छ अनि त्यो व्यक्तिलाई परमेश्वरले यो ठाउँबाट बाहिर निकाल्नु हुँदैछ। परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ अझै अर्को अनि अझै ठूलो एउटा क्षेत्र दिनु हुँदैछ। अनि त्यो ठाउँमा त्यो अगमबानीलाई सुन्ने व्यक्तिहरू म लगायत 100 भन्दा बढी मानिसहरू थियो। तर त्यो अगमबानीले चाहिँ मलाई मात्रै चाहिँ मेरो हृदयमा चिसो बनायो, मलाई बिसन्चो बनायो। अनि त्यो अगमबानीसँग म लगभग 6 महिनासम्म सङ्घर्ष गरिरहेँ। अनि मैले जति सक्दो त्यो मेरो लागि होइन, म जान चाहदिन भनेर नै मैले मेरो त्यो एउटा सुरक्षित स्थानभित्र बसिराखेको थिएँ। तर एक दिन एउटा समय आयो जुन समयमा चाहिँ मैले यो कुरालाई निर्णय गर्नै पर्ने भयो। अनि मैले यदि त्यो ठाउँलाई छोडेर बाहिर निस्किएको भए मेरो लागि अझै ठुलो क्षेत्र छ। अनि मैले परमेश्वरको आज्ञालाई पालन गर्नु भने चाहिँ त्यहाँ चाहिँ मैले एउटा विश्वासको पाइलालाई चाल्ने जोखिम उठाउनु पर्ने एउटा ठुलो चुनौती छ। अनि मलाई यो कुरो पनि थाहा थियो, यदि मलाई परमेश्वरले यो ठाउँ छोडेर बाहिर निस्की भन्दैछ भने म त्यो ठाउँमा बसेँ भने मलाई आशिष हुँदैन। अनि मलाई परमेश्वरले बाहिर निस्किनु भन्नुहुँदैछ भने म जहाँ निस्किनु पर्छ जानुपर्छ त्यो ठाउँमा गएँ भने मात्रै मलाई आशिष हुन्छ। अनि आज म फर्केर त्यो दिनलाई हेर्छु, आज जुन ठाउँमा म छु, जुन सेवकाई मेरो हातमा छ, यो सेवकाई त्यो सेवकाईको तुलनामा धेरै ठुलो छ। अनि परमेश्वरले मलाई अझै धेरै ठुलो क्षेत्र दिनुभएको छ। अनि अब्राहमको जीवनमा पनि परमेश्वरले अब्राहमलाई यो बोलावट दिनुहुँदै गर्दाखेरि चाहिँ अब्राहम पनि हरानको एउटा यस्तो ठाउँमा बसेको थियो जहाँ चाहिँ उसको एउटा राम्रो सेटलमेन्ट थियो, सबै कुराको पुगिसरी। अनि भनौँ भने त्यहाँनिर उसले आफ्नो जीवनलाई राम्रोसँगले जीविका चलाइराखेको थियो। अनि परमेश्वरले एक दिन अब्राहमको जीवनमा यो बोलावट ल्याउनु हुँदै गर्दाखेरि चाहिँ अब्राहमले त्यो कुरालाई स्वीकार गर्नु अनि त्यो निर्णय लिनु चाहिँ अब्राहमको लागि सजिलो कुरा थिएन। तर अब्राहमले निर्णय गरेर विश्वासको पाइला चाल्दै गर्दाखेरि चाहिँ परमेश्वरले अब्राहमलाई चाहिँ त्योभन्दा अझै ठूलो क्षेत्र दिनुहुँदै थियो। अब्राहमलाई परमेश्वरले एउटा आयामबाट चाहिँ अझै अर्को आयाममा चाहिँ लानु हुँदै थियो। वास्तवमा अब्राहमले त्यो ठाउँबाट विश्वासको पाइला चाल्दै गर्दाखेरि चाहिँ अब्राहमले चाहिँ उसको जीवनद्वारा चाहिँ अरू धेरै मानिसहरूलाई चाहिँ नि आशिष दिने एउटा यस्तो भविष्यतर्फ लम्किराखेको थियो, जुन भविष्यतर्फ उसले विश्वासको पाइला चाल्दै गर्दाखेरि चाहिँ उसको त्यो निर्णयले चाहिँ भविष्यमा धेरै मानिसहरूको लागि उज्जवल एउटा भविष्यको एउटा ढोका खोलिँदै थियो। अब्राहमलाई परमेश्वरले म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु र तेरो नाउँलाई प्रसिद्ध गराउनेछु भन्ने कुराहरू भन्नु हुँदै गर्दाखेरि चाहिँ अब्राहमको हृदयमा परमेश्वरले एउटा बिउ रोप्नु हुँदै थियो। परमेश्वरले अब्राहमको जीवनमा एउटा उद्देश्यलाई हाल्नु हुँदै थियो। परमेश्वरले अब्राहमलाई एउटा भिजनभित्र ल्याउनु हुँदै थियो। अनि अब्राहमको जीवनमा परमेश्वरले रोप्नु भएको त्यो बिउ उम्रनुको लागि चाहिँ अब्राहम चाहिँ त्यो सिजन अनुसार, त्यो ऋतु अनुसार चाहिँ ऊ मुभ हुन पर्थ्यो, ऊ चाहिँ अघि बढ्न पर्थ्यो। अनि मात्रै चाहिँ उसको जीवनबाट चाहिँ परमेश्वरले रोप्नु भएको त्यो बिउ चाहिँ उम्रन सक्थ्यो अनि फल्न सक्थ्यो। यदि अब्राहमले त्यो ठाउँमा परमेश्वरको बोलावटलाई अस्वीकार गरेको भए अब्राहमको जीवनमा परमेश्वरले हालिदिनु भएको त्यो बिउ चाहिँ त्यतिकै मरेर जाने थियो अनि ऊ चाहिँ कहिले पनि अरू मानिसहरूको लागि एउटा आशिषको कारण बन्न सक्ने थिएन। अब्राहमलाई परमेश्वरले यो कुराहरू भन्नुहुँदै गर्दाखेरि चाहिँ परमेश्वरले अब्राहमलाई यही कुरो बताउनु हुँदै थियो, अब्राहम, आज तँ जति एउटा चिनिएको व्यक्ति छस्, जुन क्षेत्रमा छस्, म चाहिँ तँलाई त्योभन्दा कता कता माथि अनि धेरै ठूलो क्षेत्र दिन चाहिराखेको छु। अनि यो वचनलाई म भन्दै गर्दाखेरि म हरेक यो वचन सुन्ने श्रोताहरूलाई यो भन्न चाहन्छु, प्रियहरू, परमेश्वरले हामी हरेकको जीवनमा पनि त्यो बिउ रोप्नु भएको छ। यस्तो बिउ जसले चाहिँ भविष्यमा अरू मानिसहरूलाई आशिष दिने फल फलाउन सक्छ। किनभने तपाईहरूले गलाती 3 अध्यायलाई पढ्नुभयो भने त्यो ठाउँमा चाहिँ वचनले चाहिँ हामीलाई के बताउँछ भने येशू ख्रीष्टलाई विश्वास गरेर चाहिँ हामी सबैजना पनि अब्राहमका सन्तान भएका छौँ अनि हामी सबैजनाले येशू ख्रीष्टको कारणले चाहिँ त्यो अब्राहमको आशिषमा सहभागी हुने मौका पाएका छौँ र अब त्यो करारभित्र हामी पसेका छौँ, अब्राहमको आशिषमा हामी सहभागी भएका छौँ, अब्राहमको सन्तान हामी भएका छौँ भनेदेखिलाई परमेश्वरले अब्राहमको जीवनबाट सुरु गर्नुभएको त्यो प्रतिज्ञालाई चाहिँ हाम्रो जीवनमा पनि निरन्तरता दिनुभएको छ। म एउटा शक्तिशाली कुरा तपाईहरुलाई के भन्न चाहन्छु भने परमेश्वरले अब्राहमलाई यो कुरा भन्नुहुँदै गर्दा, यो प्रतिज्ञा गर्दै गर्दाखेरि चाहिँ यो प्रतिज्ञाभित्र चाहिँ तपाई हर एक व्यक्तिलाई, म साथै तपाईहरु हर एक त्यो व्यक्तिहरूलाई परमेश्वरले यो प्रतिज्ञाभित्र समेट्नु भएको थियो। उहाँको यो आशिष चाहिँ एउटा यस्तो आशिष हो जुन आशिषलाई चाहिँ सार्वभौमिकताको आशिष भनिन्दछ। पृथ्वीको अन्तसम्म येशू ख्रीष्टलाई विश्वास गर्ने प्रत्येक त्यो व्यक्तिहरूलाई परमेश्वरले यो आशिषभित्र समेट्नु भएको छ। जस कसैले पनि येशूलाई विश्वास गरेका छन् उनीहरू अब्राहमका सन्तान भएका छन् अनि ती प्रत्येक अब्राहमका सन्तानहरूलाई परमेश्वरले यो दर्शन, यो उद्देश्य, यो असाइनमेन्ट चाहिँ परमेश्वरले दिनुभएको छ। हामी पनि प्रियहरू आज संसारलाई आशिष दिनको लागि बोलाइएका मान्छेहरू हौं। हामी पनि आशिषको मूल बन्नको लागि बोलाइएका मानिसहरू हौं। मैले भनिहाले, यदि अब्राहमले ठाउँ नसरेको भए, उसको त्यो सुरक्षाको स्थानबाट ऊ बाहिर ननिस्केको भए चाहिँ नि जाति जातिको निम्ति तिनले बोकेको त्यो सिड उमा परमेश्वरले रोप्नु भएको त्यो बिउ चाहिँ त्यतिकै मरेर जाने थियो। परमेश्वरले हामी हरेकको जीवनमा पनि यस्तो बिउलाई रोप्नु भएको छ, यस्तो उद्देश्यलाई उहाँले राखिदिनु भएको छ, जुन उद्देश्यलाई हामी पूरा गर्नको लागि हामी पनि एउटा विश्वासको पाइला चाल्छौँ भने मात्रै प्रियहरू हामी पनि त्यो आशिषको मूल बन्न सक्छौँ। आज म तपाईहरूलाई यो प्रसारणबाट शक्तिशाली कुरा भन्न चाहन्छु। परमेश्वरले नि येशू ख्रीष्टको माध्यमद्वारा तपाईहरूलाई अब्राहमको आशिषमा सहभागी गराउनु हुँदै गर्दाखेरि चाहिँ तपाईहरूलाई पनि परमेश्वरले जाति जातिको लागि नि एउटा सिड बोक्ने व्यक्ति बनाउनु भएको छ, त्यो बिउ बोक्ने मान्छे बनाउनु भएको छ। म तपाईहरूलाई आज उत्साहित गराउन चाहन्छु, तपाईको हातले चाहिँ जाति जातिको त्यो डेस्टिनीलाई खोल्ने चाबी चाहिँ तपाईहरूले येशू ख्रीष्टको माध्यमद्वारा पाउनु भएको छ। तपाईको हातमा चाहिँ त्यो अधिकार छ। तपाईको माध्यमद्वारा परमेश्वरले जाति जातिको भविष्यलाई चाहिँ बदलाउन सक्नुहुन्छ। तपाईको विश्वासको पाइलाले चाहिँ नि तपाईहरूले ठूलो क्षेत्रलाई ओगट्न सक्नुहुन्छ। परमेश्वरले नि तपाईहरूलाई केवल जीवन धान्नको लागि मात्रै, लाइफ सर्भाइभ गर्नको लागि मात्रै चाहिँ यो संसारमा राख्नु भएको छैन। तपाईहरूलाई याद छ, अब्राहमलाई परमेश्वरले नि यो बोलावट दिनुभन्दा अगाडि नि अब्राहमको जीवन चाहिँ खालि एउटा जीवन धान्ने मान्छे मात्रै थियो। उसको जीवन चाहिँ खालि त्यो हरानमा जुन ठाउँमा ऊ बसेको थियो त्यहाँ मात्रै सीमित थियो। है, उसले काम गर्थ्यो, उसको जे कुराहरू थियो त्यसले चाहिँ उसको परिवारको जीविका मात्रै आर्जन गरिराखेको थियो। तर परमेश्वरले चाहिँ अब्राहमलाई त्योभन्दा धेरै ठूलो कुरा दिन लागिराख्नु भएको थियो। अब्राहमको जीवन चाहिँ त्यति कुराको लागि मात्रै चाहिँ संसारमा सीमित थिएन। म आज तपाईहरूलाई यो भन्न चाहन्छु, सायद तपाईहरू कतिजना विदेशमा हुनुहुन्छ, तपाईहरू कति कम्पनीको अधीनमा काम गर्नुहुन्छ, अनि तपाईहरू आफ्नो घरमा बारी खेती गर्ने व्यक्तिहरू हुनुहुन्छ होला, अनि तपाईहरू कतिजना सरकारी नोकरी गर्ने मान्छेहरू हुनुहुन्छ होला, अनि तपाईहरूले महिनामा तलब थाप्नुहुन्छ होला, अनि तपाईले कमाएको पैसाले घरको जीविका चलाउनुहुन्छ होला, परिवारको खाँचोलाई पूरा गर्नुहुन्छ होला। तर म आज तपाईहरूलाई के भन्न चाहन्छु भने तपाईको जीवन चाहिँ त्यति कुराको लागि मात्र होइन। त्यो कुरा त हाम्रो जीवनमा सधैँ नै चलि नै राखेको छ। तर यदि आज हामीले पनि परमेश्वरको यो प्रतिज्ञाको निम्ति विश्वासको पाइला चाल्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्योभन्दा धेरै ठूलो अनि परमेश्वरले हाम्रो माध्यमबाट चाहिँ धेरै मानिसहरूलाई चाहिँ आशिष दिने योजना बनाउनु भएको छ। अनि म तपाईहरुलाई आज यो भन्न चाहन्छु, तपाई बस्नु भएको त्यो ठाउँ, तपाईको छिमेकी, तपाईको समाज अनि तपाईको गाउँ या भनौं तपाईको सहर या भनौं तपाईको स्कुल या तपाईको कुनै पनि कामको डिपार्ट यदि कोहीद्वारा बदलिन सक्छ, यदि कसैलाई तपाईले कोहीद्वारा बदलिन सक्छ भने चाहिँ त्यो व्यक्ति चाहिँ तपाई हुनुहुन्छ। अनि ती मानिसहरूमा परमेश्वरले कसैद्वारा आशिष पुर्याउन चाहनुहुन्छ भने, ती मानिसहरूको डेस्टिनीलाई खोल्न सक्नुहुन्छ भने, त्यो मानिसहरूको भविष्यलाई आशिष दिन चाहनुहुन्छ भने परमेश्वरले चुन्नु भएको त्यो व्यक्ति चाहिँ तपाई हुनुहुन्छ। तपाई एक एक जसहरूले आज यो सन्देशलाई सुन्नुहुँदैछ। जब मैले पनि यो सत्यतालाई बुझे, मैले परमेश्वरबाट पाएको एउटा ठूलो जिम्मेवारीलाई महसुस गरे अनि आज म सधैँ नै अब्राहमको यो आशिषलाई दाबी गर्छु। म सधैँ नै यो कुरालाई स्वीकार गर्छु, म चाहिँ एउटा आशिष पाएको व्यक्ति हुँ, म चाहिँ आशिषमा उभिएको मानिस हुँ अनि परमेश्वरले चाहिँ मद्वारा मेरो जातिलाई आशिष दिनुहुन्छ, परमेश्वरले मेरो समाजलाई चाहिँ मद्वारा बदलाउनुहुन्छ, परमेश्वरले चाहिँ मलाई त्यो सर्वोच्चको बोलावट दिनुभएको छ। मेरो जीवन चाहिँ खालि खानु बस्नु कमाई गर्नु मात्रै होइन, तर मेरो जीवन चाहिँ मेरो जाति, मेरो छिमेकीको भविष्यलाई आशिष दिनु हो, उनीहरूको जीवनलाई आशिष दिनु हो भन्ने यो बोलावटलाई मैले आज बुझेको छु प्रियहरू। र अब्राहमको जीवनमा परमेश्वरले यो एउटा ऋतु परिवर्तन ल्याउनु भयो। अब्राहमलाई परमेश्वरले त्यो उसको बसेको स्थानबाट बाहिर निकाल्नु भयो अनि अब्राहमले परमेश्वरको त्यो आज्ञालाई स्वीकार गरे। अब्राहम चाहिँ विश्वासद्वारा धर्मी ठहरिएका मानिस हुन् भनेको छ। अब्राहमलाई परमेश्वरको मित्र भनिएको छ। अब्राहम चाहिँ यहुदी जातिको पिता हो भन्ने कुरा वचनले हामीलाई बताएको छ। तर अब्राहमको जीवनमा नि अब्राहम त्यो यहुदी जातिको पिता, एउटा राष्ट्रलाई सुरुवात गर्ने व्यक्ति अनि एउटा आशिषको मूल हुनको लागि चाहिँ नि अब्राहमले पनि एउटा यस्तो विश्वासको पाइला चाल्नु पर्यो, जुन विश्वासको पाइला चाल्दै गर्दा चाहिँ धेरै जोखिमहरू उठाउनु पर्यो। मेरो जीवनमा पनि मलाई जब परमेश्वरले त्यो बोलावट दिनुभयो अनि जब मैले पनि विश्वासको पाइला चाल्दै थिएँ, त्यति बेला चाहिँ मैले आजको यो आशिषलाई देखेको थिइनँ, यो मञ्चलाई पाएको थिइनँ, यो सेवकाईलाई मैले देखेको थिइनँ। तर जब मैले अगाडि मेरो यो शरीरको आँखाले केही नदेखे तापनि, न मेरो त्यस्तो कुनै कनेक्सन थियो, न कुनै त्यस्तो मेरो सम्पर्क थियो, न त्यस्तो मेरो कुनै फिल्ड थियो। तर जब मलाई परमेश्वरले यो ठाउँबाट निस्की भन्नुहुँदैछ अनि म निस्कन पर्छ भनेर जब मैले विश्वासको पाइला चाले नि, तब चाहिँ प्रतिज्ञा पूरा हुने आश्चर्य कर्महरू मेरो जीवनमा एकाएक प्रकट हुन थाल्यो अनि त्यो आश्चर्य कर्महरूलाई चाहिँ मैले देख्दै जान थालेँ। सायद तपाईँको अगाडि आज तपाईँले केही कुरोलाई देख्नु भएको छैन होला, सायद तपाईँको अगाडि सबै कुरो रित्तो शून्यता छ होला, त्यस्तो कुनै कनेक्सन छैन होला, त्यस्तो कुनै सम्बन्ध छैन होला, कुनै त्यस्तो फिल्ड तपाईँहरूले देख्नु भएको छैन होला। तर यदि परमेश्वरले नि तपाईँहरूलाई तपाईँहरूको हृदयभित्र सिफ्ट हुने, ठाउँ सर्ने, तेरो कम्फर्ट जोनबाट बाहिर निस्की भन्ने यदि तपाईँलाई त्यो अगमबानी, त्यो प्रकाश दिनुहुँदैछ भने चाहिँ त्यो ठाउँमा तपाईँहरूले कहिले पनि सम्झौता नगर्नुहोस्। त्यो चाहे कुनै पनि एउटा अब्राहमको जीवनसँग मिल्दो परिस्थिति नै किन नहोस् या त्यो बाहेक अन्य कुनै पनि परिस्थिति किन नहोस्, चाहे त्यो नोकरी छोड्न पर्ने किन नहोस्, चाहे त्यो परिवार छोड्न पर्ने किन नहोस्, चाहे त्यो एउटा तपाईँको मजाको सिटी, सहर, गाउँ जहाँ तपाईँको इन्टरनेट, बिजुली या घरको सुविधा छ होला, तर परमेश्वरले यदि तपाईँलाई एउटा यस्तो ठाउँमा जा भन्नुहुँदैछ जहाँ बिजुली छैन होला, इन्टरनेट छैन होला, बाटोको सुविधा छैन होला, सायद त्यो अर्कै संस्कृति, अर्कै भाषी मानिसहरूको ठाउँ हुन सक्ला। यदि त्यो कुराको लागि पनि यदि प्रभुले तपाईँहरूलाई बोलाउनु हुँदैछ भने तपाईँहरू पछि नहट्नुहोस्। या त तपाईँको जीवनमा सिफ्ट हुन पर्ने त्यो अर्को आयामको लागि परमेश्वरले बोलावट दिँदै हुनुभएका कुरा चाहिँ त्यो तपाईँको अन्य कुनै पनि कुरा, तपाईँको आर्थिक समस्या हुँदै गर्दाखेरि पनि कसैलाई सहायता गर्नुपर्ने कुरा किन नहोस्, तपाईँको एउटै भएको कुरा कसैलाई दिन पर्ने कुराहरू किन नहोस्, कसैको निम्ति जागो बसिदिन पर्ने किन नहोस्, आफ्नो भोको पेटलाई बेवास्ता गरेर पनि तपाईँले कसैको भोकलाई टार्न पर्ने, चाहे त्यो कुनै पनि परिस्थिति किन नहोस्, जहाँ चाहिँ परमेश्वरले यदि तपाईँहरूलाई सिफ्ट हुने, त्यो ठाउँ सर्ने, त्यो अर्को आयाममा लाने एउटा तपाईँहरूको विश्वासको पाइला चाल्ने चुनौती परमेश्वरले यदि तपाईँहरूलाई दिनुहुँदैछ भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले कहिले पनि सम्झौता नगर्नुहोस्। यस, म मेरो विश्वासको पाइला चाल्छु, मेरो प्रभुले मलाई सम्हाल्नुहुन्छ अनि म उहाँको प्रतिज्ञामा उभिनेछु भनेर जब तपाईँले काम गर्नुहुन्छ, याद गर्नुहोस्, एउटा उज्जवल भविष्यले तपाईँहरूलाई पर्खिराखेको छ। परमेश्वरले तपाईँहरूको जीवनलाई त बदलाउनु नै हुन्छ, तर तपाईँहरूको क्षेत्र बढ्दैछ। तपाईँहरूको कारणले धेरै मानिसहरूको जीवनमा आशिष आउनेछ। र यो सन्देशको अन्तमा आएर चाहिँ म के भन्दैछु भने, यो सन्देश सुन्ने धेरैजना व्यक्तिहरूको जीवनमा पनि ऋतु परिवर्तन हुँदैछ। धेरैजना मानिसहरूलाई पनि परमेश्वरले अब्राहमलाई जस्तै बोलाइराख्नु भएको छ। धेरैजना मानिसहरूको जीवनमा सिफ्ट हुने कुराहरू मैले देखिराखेको छु। अनि यो आउँदै गरेको समयहरूमा जसरी ऋतु परिवर्तन भएको छ, हामीलाई पनि परमेश्वरले एउटा यस्तो आयाम दिन लागिराख्नु भएको छ, यस्तो प्रतिज्ञाको ढोका खोलिएको छ, जहाँ चाहिँ हामीले विश्वासमा पाइला टेक्न सक्यौं भने चाहिँ आउनेवाला दिनहरूमा महान कुराहरू हाम्रो जीवनमा सुरु हुन लागिराखेको छ। आमेन। हुन्छ, यो सन्देशलाई म यहाँ अन्त गर्छु। यसको दोस्रो भागमा अब्राहमको जीवनको दोस्रो आयामलाई लिएर म उपस्थित हुनेछु र तबसम्मलाई बिदा हुनेछु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।